ल केटा, फाइनली भ्यू देख्यो है, फोटोसोटो खिच्यो। अब यहाँबाट हामी चाहिँ ल केटा, भिडियो सिडियो खिच्यो है, फोटोसोटो खिच्यो। केटा, बाटो यस्तै छ है, धुलै धुलो। बाबालाई मजा आइरहेको छ गाइस है। बाटो पनि त्यो त्यत्तिकै राम्रै है। कता कता हो बाटो? बिस्तारै जाने गाइस है, गाउँ घुम्दै घुम्दै होइन। आफ्नै गाउँ वरिपरि हो कि यो ठाउँ होइन, तर कहिले आइएको थिएन क्या, त्यही भएर यस्तो आएको बेला। कता कता हो त नि बाटो अब? यो कहाँ जाने बाटो हो? त्यो मान्छे जलाउँदाखेरि गएको ठाउँ क्या त्यो गाउँ भन्छ कि। केटा, त्यता तलबाट गयो भने चाहिँ हामी अघि आएकै गाउँ मुग्री बेसी पुगिने रहेछ होइन। अब यताबाट जाम सोध्दै खोज्दै कता पुगिन्छ है। यो तिनवटा ट्रेन हुने भयो यता आएको चाहिँ। यहाँ पनि दो बाटो आएको अरे फेरि। तर हाम्रो मेन रोड भनेको यही हो केटा हो। गाउँहरू हेर्दै जाउँ होइन, रमाइलो गाउँहरू छ यता यो। कमाल है, कमाल, कमालको राइड भइरहेको छ है गाइस। यता उस्तिर छ। यता कता जान्छ यो बाटो? यतापट्टि कता
पोखरा जाने बाटो होला नि यो।
अनि सौरे कहाँबाट पुगिन्छ त?
यताबाट सौरे निस्किने बाटो छैन, कहाँनिर छ यहाँ चोक?
ए हुन्छ, यता त म आएको छु कि एकचोटि त। त्यो एकचोटि सौरे के गर्न लाएर थियो नि, बाटो जानु दिएको थिएन नि, भियरमा आएको थिएँ नि म त्यति बेला, यताबाट आएको थिएँ कि त्यो काफल डाँडा बाटो हुँदै के ठ्याक्कै त्यो फुन्सीकोट पारीबाट एक ठाउँबाट छ है। त्यति बेला म भियरमा आएको थिएँ कि, त्यहाँबाट यही बाटो हुँदै आएको थिएँ कि। ल केटा, यहीबाट सौरे पुगिन्छ अरे है। हामी चाहिँ डाइरेक्ट पोखरा नझर्ने भयो किनभने अब बाइकहरूले वान्टेडै छ क्या, साइलेन्सर मोडिफाई छ। मोडिफाई भन्नाले नि त्यो भित्रको साइलेन्सरभित्रको त्यो पाइप थोरै काटिदिएको कि, अनि त्यही भएर पड्किन्छ। अनि ऐना लुकिङ ग्लास छैन। अनि बिल बुक पनि ल्याएको छैन, पोखरामै छ, भए पनि कर पेल्छ। यता चोरीको बाइक जस्तो पऱ्यो थियो यार त्यहाँ त यार। बिल बुक भए कर पेल्छ, कर पेल भए बिल बुक पेल्छ। गाह्रो। अनिल सुनारको मम्मी जस्तो छ त यार, त्यो आन्टी छ ठ्याक्कै। ल केटा, यताबाट यता डाँडा डाँडैहरू जाने है। नयाँ ट्र्याक नयाँ ठाउँ है केटा, घुम्दै हिँड्न होइन मजै भएको छ है। तपाईँहरूलाई पनि मजा आइरहेको छ होला। त्यही अब नयाँ ठाउँहरू त घुम्न पऱ्यो नि होइन, आफ्नो ठाउँ वरिपरिको त। कहाँ छ यता होला नि सौरे। हेलो। ल केटा, यहाँभित्र स्कुल पनि रहेछ है। होला सायद। के नजिक हुन्थ्यो यार यो बाटो यार, अहिले त हामी पोखरा पुगिन्थ्यो बरु, कसैबाट झरेर गयो भए। मुग्री बित्ति आउन्जेल छ त हामी पोखरा पुगिन्छ भयो, सौरे पुऱ्याइदिन्छ मैले। ल त बाटो चिन्दैन यता वडा। ल केटा, नयाँ गाउँ है कस्तो छ, क्या रमाइलो गाउँ छ यार। आमामा, एकै ठाउँमा कति मजा घर भएको क्या होइन, रमाइलो जग्गा रमाइलो।
जेल त राम्रो।
हो, वडा कार्यालय रहेछ त्यहाँ।
भोसडीको तलबाट होला नि हामी जाने त, तलबाट होला नि जाने, तलबाट जस्तो लाग्छ त। होइन होइन, यहीबाट हो। ल केटा बोर्ड देख्न सक्छ है, सौर्य लिपेनी सडक सिधै बेत्याली भन्ने माथि रहेछ, राम्चे यता। हामी चाहिँ सिधा जानुपर्ने हुन्छ है। यता माथिबाट गयो भने बेटानी उता पुग्दो रहेछ क्या पोखरा। ए लामो त कहाँ कहाँ गएर त्यति बेला भिआर ल्याउँदाखेरि यहाँ भिआर गढेर यार हिलोमा आइया खतरा नाली रहेछ मासला त। ए त्यस्तो भिरमा के बनाएको नि सैमराङको स्कुल होला नि त। ए यहाँ भिडियोमा क्याप्चर भइसक्यो। तिमीलाई सम्झेर तलबाट कति जाने थाहा छैन है केटा हामीलाई फेरि। हामीलाई त बस सौर्य पुग्न त सौर्य केटा दामी गाउँ रहेछ यहाँ पनि है। गराहरू बवाल बवाल रहेछ केटा। हामी सौर्य पुग्न त धेरै छ नि अझै। हो त्यो दुईटा डाँडा। गाइस भ्यू हेरिहाल्नु भयो कतिको देखिएको नि, मैले जुम गरेर देखाएन फेरि। अहिले त यही हो गाउँ। यो मैले एउटा हातले चलाएर भए पनि देखाएको छु है गाउँ है। ओए ए पानीको ट्याङ्की बवाल छ है। केटा फाइनली पिच आइसकेको छ है। बवाल गाउँ है गाउँ। अब मान्छेले झोलै झोला बोकिन्छ नि त, नत्र झरेर टक्क फोटो हान्नुहुन्थ्यो होइन। अब के गर्नु, भने जस्तो कहिल्यै हुँदैन। एउटा हिरोइनले भन्थ्यो नि, भने जस्तो कहिल्यै हुँदैन, त्यस्तै हो क्या। तिमीलाई सम्झेर हेर स्कुल।
हेर डाँडामा, यहाँ माथि डाँडा। यसो यता माथि के छ हेरेर आइदिउँ। यता बाटैबाट दामी भ्यू देखिन्छ होला होइन। यसो भ्यू स्यु हेरौँ, फोटोसोटो खिचौँ अनि फर्क्यौँ। अहिले चाहिँ हामी लगभग सौरी आइपुग्न लागिसक्यो। उतैबाट भगवती ठुम्सीकोट सौरी हुँदै गयो भए अहिले चाहिँ पखरा पुगिन्थ्यो। बेगनास ताल पनि बवाल देखिँदो रहेछ नि त्यहाँबाट नि। यहाँ आएर खासै रिग्रेट चाहिँ भएन है यो बाटो आएर। त्यो डाँडा रहेछ, जे होस् वरिपरि रमाइलो देखिँदो रहेछ है। भैँसे।